देवी देवताहरूबाट यसै स्थानमा जुन भगवान बुद्धलाई जन्म पश्चात स्नान गराइन्छ, त्यो चाहिँ जुन अब देवहरूले चाहिँ जलबाट चाहिँ स्नान गराइएको त्यसैको प्रतीक मानिन्छ। यो नजिक रहेको जुन पोखरी छ, भगवान बुद्धलाई जन्म पश्चात त्यहाँ चाहिँ स्नान गराइएको, नुहाइएको चाहिँ जुन एउटा पानीको चाहिँ तलाउको रूपमा त्यसलाई मानिन्छ भने, अनि भगवान बुद्धले जुन एउटा बाल्य अवस्था कपिलवस्तुमा बिताउनु भयो अनि जन्मिने बित्तिकै उहाँको चाहिँ विभिन्न किसिमको लक्षणहरू देखा परिएको थियो, अद्भुत लक्षणहरू, जस मध्येबाट सबैभन्दा पहिला हाम्रो स्तुतिहरूमा आउँछ नि, कान्छे चो खेदम साछेन दिला गोम्ब दुनबर्ने मानिस जितेन दिन छोजेसुन देजे खेबेकोला छाचलो भनेको हामीले सुनिराखेकै कुरा हो। जन्मिने बित्तिकै उहाँले 7 कदम अगाडि चाल्नु भएको थियो भन्ने हामी इतिहासमा त्यस्तो उहरू चाहिँ हामी पाउँछौँ। त्यसरी उहाँले चाहिँ 7 कदम पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा 7 कदम अगाडि बढाउनु भएपछि उहाँले चाहिँ अब यो संसारमा तथागत बुद्ध कुनै रहेछ कि भन्ने जुन एउटा उहाँले चाहिँ अवलोकनको साथमा चारै दिशामा अगाडि बढ्नु भएपछि तथागत बुद्ध थुप्रै वर्ष अगाडि कश्यप बुद्धको आगमन भएको थियो। कश्यप बुद्धको धर्म पनि शेष भइसकेको र अहिले त्यस्तो किसिमको चाहिँ जुन एउटा अहिंसा परम धर्मलाई चाहिँ देखाउन सकिने त्यस्तो किसिमको चाहिँ कुनै पनि बुद्धहरू र कुनै पनि त्यस्तो किसिमको गुरुहरू नरहेको उहाँले चाहिँ पत्ता लगाउनु भयो। त्यही भनिएको हो त्यो प्रार्थना है। त्यस कारणले गर्दाखेरि त्यसै स्थानमा चाहिँ उहाँको त्यसरी जन्म भएको थियो। जन्मिँदाखेरि उहाँले चाहिँ एउटा उहाँको चाहिँ अब जन्म हुँदाखेरि उहाँको जुन कदम राखेको भनौँ है, हो त्यसलाई चाहिँ एउटा जुन अहिले भर्खरै हामीले त्यो स्थानलाई त्यो उहाँको चाहिँ अब पद चिन्ह भनौँ, अनि उहाँले चाहिँ अब जन्म हुँदाखेरि पाइलो टेकेको स्थानलाई हामी भर्खरै भित्र दर्शन गरेर चाहिँ हामीले आयौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यसपछि जुन अगाडि देखिराखेको प्रत्येक साल भनिराखेको खासै भन्नु त नपर्ला, सबैले बुझिसक्नु भएको छ। अशोक स्तम्भ बुद्ध शासनमा अब बुद्धको इतिहासमा एउटा अमिट चिन्ह, एउटा कोसे ढुङ्गा साबित भएको एउटा विद्वान व्यक्ति अथवा त्यो किसिमको जो योगदान पुर्याउने व्यक्तिको नाम मध्येमा अशोक राजाको पनि एउटा नाम आउँछ। र अशोक राजाले चाहिँ भगवान बुद्धलाई उहाँको पूर्वजन्ममा चाहिँ भगवान बुद्ध जन्मिनु भएको समयमा उहाँ पनि बिहार प्रान्तमा एउटा अब मधेस क्षेत्रमा एउटा गरिब परिवारमा जन्मिएको थियो भन्ने एउटा कहानी छ। अनि त्यो गरिब परिवारमा रहेको बेला भगवान बुद्ध र सङ्घ परिवारहरू भिक्षाटनमा आउने बेलामा उहाँको चाहिँ बुवा आमाको चाहिँ असल संस्कारले गर्दाखेरि अनि उहाँले चाहिँ दान दिनुपर्छ, भिक्षुगणहरू आउँदाखेरि दान दिनुपर्छ भन्ने एउटा छाप बसेको थियो। त्यसै अनुरूप बुद्ध आउनु भएको बेलामा अनि त्यो देखेर ऊ खेलिराखेको नदीको किनारमा बालुवा खेलिराखेको बालकले त्यो देखेपछि उसलाई श्रद्धा जागेर त्यो किसिमको चाहिँ दान दिनुपर्छ भन्ने भावना जागेर उहाँले चाहिँ दान दिन खोज्यो। अनि त्यो दान अब दिन खोजेको जुन एउटा बच्चाको जुन एउटा चाहना छ, त्यो चाहनालाई भगवान बुद्धले चाहिँ उहाँको चाहिँ एउटा दिव्य शक्तिबाट पत्ता लगाउनु भयो र उहाँ त्यसको त्यो किसिमको चाहिँ अब दान चाहिँ लिनुपर्छ भनेर उसँग अब केही पनि थिएन, बालुवा खेलिराखेको थियो, अब केही दान दिने छैन, यदि अब मेरो नजिक आइपुग्यो भने त्यो भिक्षुलाई बालुवा म दिइदिन्छु भन्ने मनसाय रहेको बुझेर भगवान बुद्ध नजिक चाल्नुभयो र त्यसै अनुरूप त्यसरी दान गरियो। र भगवान बुद्धले चाहिँ उसको जुन एउटा त्यो किसिमको चाहिँ एउटा सानो बचपनमा नै अनि दान दिनुपर्छ, दान भनेको धर्मको पहिलो खुड्किलो हो भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। भूमिसूत्र नामक अब शास्त्रभित्र धमङभित्र रहेको एउटा अध्याय छ सही दो भन्ने भूमिसूत्र, त्योभित्र भनिएको छ कि खोरवाना जिम्बा मादो एमे भएस लोदे ठोचो सोबाई राप्त बेति जिम्बा तोस।
यो संसारमा भौतारी राखेको तमाम प्राणीहरू र सम्पूर्ण मानवजन यहाँहरू यदि सुख चाहन्छ भने अथवा यो संसारको दुःखबाट मुक्ति हुन चाहन्छ भने प्रवर्ते खोवाई राब्दु बेदी जिम्बदौँ भनेको चाहिँ अनि अब जिम्बा मातो ङेमे बेस यो दानभन्दा अन्य साथी यो दुःखबाट चाहिँ उद्धार गर्ने अथवा दुःखमा सहयोग दिने साथी चाहिँ त्यो दानभन्दा अरू आउन सक्दैन। दानमा विभिन्न किसिमको दान हुन्छ, सबै अन्तमा भन्नुपर्दाखेरि त्यो दान अन्तर्गत नै चिज हुन्छ जुन एउटा सुखको हेतुहरू छ। त्यस कारणले यो दुःखको अब चक्रबाट छुटकारा प्राप्त गर्ने हो भने अनि अथवा दुःखबाट चाहिँ बच्ने हो भने दुःखमा साथ दिने भनेको दान नै हो। त्यस कारणले गर्दाखेरि विद्वानजन दानमा चाहिँ पूर्ण रूपले लागि पर र दान दिनमा चाहिँ लागि पर भनेर साइदो भनेको त्रिसूत्र नामक ग्रन्थमा पनि त्यसरी चाहिँ उल्लेख गरिएको छ। त्यसै कारणले गर्दाखेरि भगवान् बुद्धको चाहिँ एउटा अब 6 पारमिता र 10 पारमिता मध्येबाट पहिलो पारमिता भनेको दान पारमिता। त्यस कारणले त्यो किसिमको दानमा चाहिँ अब त्यो सानो बालक लागि परेको देख्नुभएपछि भगवान् बुद्ध पनि अत्यन्तै प्रसन्न भई उहाँले आशीर्वाद दिनुभयो र।